स्मार्ट नेपाल हेर्दै गर्नुभएको दर्शकबिनहरूमा म साँझको तर्फबाट हेलो नमस्कार। आजको विषय रहेको छ दुईटा विवाह नगरे कारवाही हुने। सुन्दा अचम्म लाग्छ, तर विश्वमा यस्तो पनि देशहरू छ जहाँ दुईटा विवाह नगरे कारवाही हुन्छ। नेपालमा एकभन्दा बढीसँग विवाह गरे बहुविवाहको मुद्दा लाग्छ। यदि कसैले दुई वा दुई भन्दा बढी विवाह गरेको खण्डमा उसलाई 5 वर्ष जेल र 50,000 सम्मको जरिवाना हुन सक्ने मुलुकी फौजदारी संहितामा उल्लेख छ। तर यो नियम नेपालका लागि हो। देश अनुसार आफ्नै कानुन हुन्छन्। एउटा यस्तो पनि मुलुक छ जहाँ दुईवटा विवाह नगरे उल्टै कारबाहीको भागीदार बन्नुपर्छ। अफ्रिकी मुलुक इरिट्रियामा यस्तो अनौठो नियम बनाइएको छ। यो मुलुकको नियम नेपालको भन्दा ठिक विपरीत छ। हरेक पुरुषले दुईवटा विवाह गर्नुपर्दछ, जहाँ पहिलो विवाहपछि अर्को बिहे नगर्दा उसलाई कानुन लाग्छ। दोस्रो बिहे गरेन भने उसलाई उमेर कैद पनि हुन सक्ने व्यवस्था छ। यस्तो नियम बनाइनुको कारण पुरुषको तुलनामा महिलाको संख्या निकै बढी भएर हो। महिलाको सुरक्षाका लागि पनि यस्तो नियम बनाइएको बताइन्छ। त्यसैले हरेक पुरुषले दुईवटा बिहे गर्नुपर्दछ। यदि महिलाले विवाह गर्न नमानेमा उसलाई पनि उमेर कैद हुने व्यवस्था छ। यस्तै रोचक जानकारीका लागि हाम्रो च्यानल स्मार्ट नेपाल टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य बताउनुहोला। हवस् त, धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.